हामीलाई जिज्ञासा पठाउनु भएको छ, भोला जिरेल भनेर लेख्नुहुन्छ। गुरुजी, सपनामा ऐना हेरेको कस्तो हुन्छ भनिदिनु न लेख्नुहुन्छ। ऐना हेर्नु चाहिँ मनमा अशान्ति छ, कुराहरू बढी खेलिरहेको छ, दुविधाग्रस्त छ, बेचैन छ, जलन छ, कुण्ठा छ, के छ के छ भन्ने यस्तो हुन्छ नि, किम कर्तव्य विमूढ, के गरौँ कसो गरौँ कहाँ जाउँ कसलाई भनौँ हुन्छ नि, यस्तो दुविधाग्रस्त भयो भने, मानसिक अशान्ति भयो भने सपनामा ऐना देखिन्छ, यसरी बताइन्छ। यसलाई यसरी नै बुझ्नु होला। अब सपनाको शान्तिका बारेमा हामीले बरोबर भन्ने गरेको कुरा, यस्ता सामान्य किसिमका सपनाहरू देखियो भने बिहान तुलसीको मोठमा पानी चढाउनु, अलिक बढी देखियो भने बेलुका तुलसीकै मोठमा बत्ती बाल्नु, अझै बढी देखियो भने ओम स्वप्नेश्वरी दिव्यै नमः यो मन्त्र पनि पढ्नु, अझै बढी अलिक दोहोरिरह्यो भने तपाईँले यसैलाई मात्रा बढाउँदाखेरि बिहान गाईको दुध पाउनुभयो भने तुलसीको मोठमा चढाउनु वा अर्पण गर्नु, फेरि बेलुका गाईकै घिउबाट तुलसीको मोठमा बत्ती बाल्नु। अझै भएन अलिकति नराम्रो सपना देखियो भने बरु ग्रह शान्ति पूजा पाठ केही गराउनलाई चिनाहरू हेराएर अनि के छ दोष, ग्रह दशा केही बिग्रिए कि के छ कि भनेर हेरेर अनि त्यसको शान्ति स्वस्ति शान्ति गर्नुभयो। तपाईँ टाढा हुनुहुन्छ भने त्यहाँ बसेर पनि मन्त्र सुन्दा पनि हुन्छ। विभिन्न मन्त्रहरू ग्रहका, देवताका, पितृका, दशाका मन्त्रहरू सुन्नुभयो भने राम्रो गर्छ, किनभने विभिन्न किसिमका बेचैनीपनले पनि यस्तो किसिमको सपना देखाउन सक्छ। यो तरिकाले समाधान खोज्न सक्नुहुन्छ। समस्या हुन्छन् समाजमा, तपाईँ हाम्रो परिवारमा, घरमा समस्या हुन्छन्। ती समस्याका विभिन्न किसिमका तरङ्गहरू मस्तिष्कमा आइरहेका हुन्छन्। ती समस्याले, तरङ्गले विभिन्न किसिमका सपनाहरू देखिन्छन्, तिनको स्वस्ति शान्ति गर्न सकिन्छ।